बालेन शाहको पालामा चाहिँ यस्तो राम्रो बन्यो, अर्को मेयरको पालामा चाहिँ त्यो बनाएको पुल मुनिको पनि सबै मेटाइयो।
विश्वको ध्यान जाने ठाउँ हो। नेपालको एकमात्र रङ्गशाला जुन रहेको छ, यसको बाहिरपट्टि काठमाडौँ महानगरपालिकाले एउटा सुन्दर आर्टहरू गरिरहेको छ। यहाँ त विश्वको ध्यान जान्छ नि,
जान्छ नि। यो चाहिँ बालेन शाहले हाम्रो आँखा तेजिलो होस् भनेर हाम्रो आँखामा चाहिँ अमृत हालिदिनु भएको छ। पहिलाको उसले चाहिँ आँखामा चाहिँ खुर्सानी हालिदिनु भयो, एकदम देशको लागि चाहिन्छ।
बालेन जस्ता चाहियो त्यसो।
बहुत एकदम राम्रो हो क्या यो चिज। एउटा युवा नेता हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो निस्वार्थ चाहिने आफ्नो सहयोग यो काठमाडौँ महानगरपालिकालाई दिइराख्नु भएको छ।
केही मेयर साहबलाई सुझाव, बालेन शाहलाई।
बालेन शाह तपाईँ जस्तो मान्छे थोरै बोल्ने धेरै काम गर्ने, धेरै बोल्नेले थोरै काम गर्छ, खोक्ने मात्रै।
हजुर, हो,
खोक्नु पनि एकचोटि खोकेको हुन्छ नि, लहरे खोकिने लहरे खोकिने खोक्ने, अरू चाहिँ उहाँ चाहिँ बढी नबोल्ने, उसको मनभित्रको काम पक्का गर्ने हो।
पटक पटक खोक्ने। हजुर, रङ्गशालाभित्रको खेल जस्तै देखाउने गरी सुन्दर खेल खेलिरहेका आर्टहरू कला प्रस्तुत गरिरहेका छन्, कलाकारहरूले भित्तेलेखन गरिरहेका छन्।
चर्चा विचर्चा भन्ने कुरा भइरहन्छन् होइन। अब सबभन्दा चाहिँ मेयरले या महानगरपालिकाले आफूले गर्नुपर्ने दायित्व निर्वाह गर्दै जाओस्, त्यति भएपछि चर्चा परिचर्चा त अब गरे पनि नगरे पनि संसारमा बोलेपछि भइहाल्छ चर्चा।
सानो कुराको ठुलो अर्थ। नमस्कार, म कृष्ण कटेल। हामी यति बेला काठमाडौँ महानगरपालिकाले भित्तेलेखन गरिरहेको यो त्रिपुरेश्वरको खेलकुद रङ्गशाला बाहिरपट्टिको दृश्य देखाउँदैछौँ।
बालेनलाई सबले सपोर्ट गर्नु होला। बालेन जस्तो चाहिँ नेपालको प्रधानमन्त्री होइन, नेपालको चाहिँ प्रधानमन्त्री पनि महान प्रधानमन्त्री भनौँ ठुलो चाहिँ हामी सबै जनताले चाहिँ बालेनलाई जसो पनि ल्याउनुपर्छ।
अब
यो त तपाईँको दिउँसो गरेछौँ, अहिले राति आएर फेरि हामीले प्रोजेक्टबाट राति फेरि पुरा फेरि एक्सेस गर्छौँ। फेरि हामीले भन्नाले तपाईँको 24 घन्टा काम भइरहेको छ यहाँ।
यहाँ पैदल यात्रा अथवा बाटोमा यात्रा गर्नेहरूलाई पनि दृश्यको लागि पनि एउटा राम्रो ठाउँ हो नि त, होइन? यो देखिएको यो काम कस्तो छ सर?
एकदम एकदम सुन्दर छ। वास्तवमा चित्रबाटै संसार झल्किन्छ नि, एकदम सराहनीय कार्य छ, राम्रो।
हजुर, शुभ नाम सरको?
म रामबहादुर हमाल।
हजुर, यो महानगरले गर्दैछ, कस्तो छ उहाँहरूको यो काम?
होइन, क्रिएटिभ छ, क्रिएटिभ इनोभेटिभ कामहरू छ, राम्रो छ।
दर्शकवृन्द, साँच्चै जाम परिरहने ठाउँ हो यो, र जाम परिरहँदाखेरि केही समय भयो नि हेर्नको लागि, होइन?
मेरो नाम पासाङ टी शेर्पा।
यो चित्रकला कस्तो छ, महानगरले गर्दैछ?
यो महानगरले गर्दैछ। पहिलाको मेयरको आँखामा चाहिँ कसै कसै बुझ्न छिर्यो, अहिले चाहिँ यो चाहिँ बालेन शाहले चाहिँ यो के भने सबैको आँखामा चाहिँ रसाइदियो।
हजुर हजुर
किनभने हामीले पिरो खुर्सानी पिरो खाँदाखेरि उहाँ चाहिँ पिरो भएर आँसु आयो।
हजुर,
अहिले बालेन शाहले चाहिँ हरियो सागसब्जी खाएर हाम्रो आँखा तेजिलो पारिदिनु भयो। Balen Shah is good, okay, मनभित्र काम गर्नुहुन्छ।
कस्तो राम्रो तर्क गर्नुभयो।
उहाँलाई चाहिँ अब फेरि पनि यो गठबन्धन कुनै के बन्धन कति के बन्धनतिर लाग्यो भने चाहिँ फेरि हाम्रो देश खतम हुन्छ। यो गठबन्धनतिर हेर्दा त्यो गाँठो फुकाएर एउटा मात्रै डोरी हुनु पर्यो, बालेन जस्तो सिङ्गल डोरी हुनु पर्यो।
हजुर, हो
त्यसको पिङ पनि बन्छ, त्यसको हरेक चिज बन्छ, हरेक चिज बन्छ।
हो
गाँठै गाँठो भएको त्यो गठबन्धन गाँठै गाँठो छ भने डोरी त अड्किन्छ।
हो।
त्यो भएको हुनाले चाहिँ।
यो जाम पक्कै पनि पटक पटक भइरहँदाखेरि आम मानिसले एउटा हेर्ने र दृश्यावलोकन गर्ने ठाउँ हो, र यसलाई महानगरपालिकाले एउटा सुन्दर कला भरिरहेको छ, सुन्दर तस्बिरहरू देखाइरहेको छ। जो डिबी भण्डारी सर हुनुहुन्छ, कलाकार डिबी भण्डारी, भनेपछि यो रङ्गशालाको भित्तोलाई, होइन?
सर। अब हाम्रो यो यसको पालो आएको छ।
हजुर,
यसको लगत्तै अब हामी अब माइती घरतिर लाग्छौँ।
वास्तवमै जीवन्त चित्रहरू कोरिरहनु भएको छ यहाँहरूले, है सर?
धन्यवाद हजुर, धन्यवाद हजुर। एकदम
यो खाका यहाँनिर यो राखौँ अथवा यस्तो खालको बनाउँ भनेर कसले, तपाईँहरू आफैले कि महानगरले डिजाइन दिन्छ?
यसो महानगरले के भन्नुभएको थियो भने पुरानो हाम्रो लोप भएका खेलहरूलाई र अनि अहिलेको खेलहरूलाई चाहिँ त्यो गरेर एउटा चाहिँ मिश्रित रूपमा गरेर चाहिँ बनाउनुहोस् भनेर भन्नुभएको थियो।
हजुर हजुर, त्यही अनुसार यहाँहरूले गर्दै हुनुहुन्छ है।
त्यही अनुरूप हामीले गरिरहेको छौँ। हजुर हजुर
वास्तवमै पुराना खेल गुच्चादेखि लिएर, होइन, यहाँ बाघचाल भन्छ नि, होइन, त्यस्ता खालका खेलहरूदेखि लिएर फुटबलका कुरा देख्यौँ, क्रिकेटको छ, डन्डी बियो आउला, होइन, अन्त पनि गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर हजुर। डन्डीबियोहरू आउँछन् हजुर, डन्डीबियोहरू आउँछन् हजुर, छन् त्यसो हजुर। छ सर, यो लामो छ, यो अगाडिसम्मै हो त्यहाँ।
त्रिपुरेश्वर जुन चाहिँ एउटा रङ्गशाला भन्ने बित्तिकै देश विदेशका सारा खेलाडीहरू आउने खेल्ने ठाउँ हो, होइन, विश्वको नजर जाने ठाउँ हो, होइन,
त्यही भएर नि हामीले त्यसैलाई नै अङ्गीकृत गरेर महानगरले पनि त्यही भन्नुभयो र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको पनि त्यही स्किमको सरसल्लाह आएको भएर त्यही हामी चाहिँ त्यही आर्टिस्टहरू चाहिँ त्यो उहाँहरूले भने अनुरूप नै हामी जाने गइरहेको हजुर हजुर
त्यही अनुसार रङ भर्दै हुनुहुन्छ। वास्तवमै हामीले आम सर्वसाधारण जो यात्रा गर्दै हुनुहुन्छ उहाँहरूलाई नि सोध्यौँ, यो जाम भइरहँदा अथवा त्यो काठमाडौँको जामले पीडा पनि दिन्छ क्या, फ्रस्ट्रेसन जस्तो, तनाव जस्तो हुन्छ क्या, होइन? टक्क एकछिन हेर्दाखेरि पनि ओहो भने जस्तो
हो नि, त्यो एकदमै राम्रो हो, राम्रो पक्ष हो त्यो चाहिँ।
मौलिकता झल्किरहेको छ।
एकदम।
स्थानीय सरकार काठमाडौँ महानगरपालिका र ललित कला प्रज्ञा प्रतिष्ठानले यो जुन काम गरिरहेको छ र कलाकारहरूले जुन गरिरहनु भएको छ, यो यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ।
वास्तवमै यो सुन्दर चित्रहरूले पनि एउटा सकारात्मक सोचको लागि वृद्धि गर्ला होइन सर?
एकदम राम्रो। अब नेपालमा पनि यस्तो क्रिकेटहरू हुनु भनेको ठुलो कुरा हो नि त, धेरै ठुलो।
Plus point. हजुर, शुभ नाम सर?
एक मेरो पवन शर्मा है सर, एकदम बालै नि त, अब त मान्छे त तगडा मान्छे हो नि सर, त्यो त एकदम सोलिड मान्छे।
महानगरको काम हो यो, बालेनको काम, ठिक छ? हजुर, हस् हस्, thank you. दर्शकवृन्द, हामी यो सानो कुराको ठुलो अर्थ हुन्छ, हुन त यो भयङ्कर कुरा होइन, तर पनि एउटा सानो कुराले पनि यसलाई ठुलो अर्थ राख्छ भन्ने कुरा हो। अलिकति साइडमा हिँड्नु होला ल, एकदम गाडी ऊ छ, धेरै छ, बिस्तारी। सरलाई यो चित्र राम्रै हुँदै होला होइन सर?
एकदम राम्रो छ त हजुर।
शुभ नाम चाहिँ सरको?
मेरो लोकेन्द्र लिम्बू हो, म साउदीदेखि हो, अहिले चाहिँ आउँदै गरेको 9 वर्ष भयो।
कहाँदेखि आउनुभयो सर? साउदी कति वर्ष बस्नुभयो सर? है, साउदी बस्दाखेरि दिनभरि काम पसिना चुहाएको छ, बेलुका यसो ओछ्यानमा पल्टेर फेसबुक खोल्यो, यही नेताहरूको झगडा, यही भ्रष्टाचार, अनेक कुरा त सुन्नुहुन्छ होला होइन?
हजुर हजुर, सुनिन्छ। हजुर,
अब यति बेला महानगरले त यति राम्रो सुन्दर चित्रहरू कोर्दैछ।
एकदम राम्रो, हजुर एकदम राम्रो बनाउनु भएको छ।
हजुर, साउदीमा हुँदा केही सुन्नुभएको थियो महानगरको विषयमा?
सुनेको बालेन शाहको एकदम, हजुर
कसको विषयमा सुन्नुभयो है? उहाँले अहिले जे गर्दै हुनुहुन्छ यो ठाउँमा के भन्न चाहनुहुन्छ?
एकदम गुड, राम्रो बनाउ, उहाँलाई साह्रै राम्रो काम गर्नुभएको छ, एकदम गुड।
हजुर, हस्, thank you. पक्कै पनि हामी जनताको कुरा सुन्दैछौँ, यहाँ आर्टिस्ट कलाकारहरूको कुरा सुन्दैछौँ, मेहनत देख्दैछौँ। थोरै डिस्टर्ब त भयो होला, यद्यपि हामी क्षमा प्रार्थी छौँ र जनतालाई देखाइरहेका छौँ। देशमा काम देखाउनु पर्यो, परिणाम आउनु पर्यो।
काम देखाउनु पऱ्यो, खोकेर होइन नि, खोक्नु हुँदैन नि, खोक्नुभन्दा पहिले काम गर्नु पऱ्यो, काम गरेर देखाउनु पऱ्यो।
हो
बढी खोक्नेहरू खोके खोके गर्छन्, अब त्यसलाई खोकीको औषधि खुवाउनु पनि नमिल्ने, अब त्यो खोक्नेको पछि त्यही खोकीको औषधि खानु पाइने त्यो भन्छ नि, कोही झले भन्छन्, भरौटे भन्छन्।
हो, अनेक छन् यहाँ, अनेक छन्, विरोध गर्ने छन्, राम्रो काम गर्दा राम्रो काम गरेछ भन्दा पनि झोले भनिदिन्छन् यहाँ, बालेनको झोले भन्छन् यहाँ।
हो, अब भन्छन्, भन्नु होइन, खाने मुखले जुङ्गाले सेक्दैन है, तर राम्रो राम्रो काम गर्नेहरूलाई के के गर्छन् त्यो कसैले देख्दैन। त्यसैले बालेन जस्तो मान्छे हुनुपर्छ है। यो बालेनलाई अब यो पछाडि पछाडि नेताको पछाडि लाग्नेहरू पनि सबै बालेनको पछाडि लाग्नु, बालेन जस्तै बन्नु, एकदम बालेन जस्तै बन्नुहोस्, बालेन जस्तै मिहिनेत गर्नुहोस्।
हो, तपाईँको आग्रह छ देश बनाऊ अब तपाईँ हामी सबै।
हर्क साम्पाङ अनि हाम्रो के हमाल उहाँहरू जो गोपी हमाल जस्तो हुनु, अनि त्यो भयो भने देश बन्छ, मासु भात खानु पाइन्छ, पेट्रोल हालिदिन्छ भने तिनीहरूको पछि लाग्यो भने हाम्रो छोरा नाति आफ्नो त आफू त खानु पाइयो, आफू त खानु पाइयो।
हो, गोपाल हमाल, गोपी हमाल। हो हो हो
हाम्रो छोराको बुहारीको नाता नातिनीको पलान्तीको भविष्य हो भने हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्तो खोज्नुहोस्।
हो
यो बुढापाकाहरू भोलि मर्छन्, एकचोटि शङ्ख फुकौँ पशुपतिसम्म जाउँ, त्यति चाहिँ हाम्रो धर्म हो, बस त्यति मात्र।
हो, हस्, thank you sir.
Welcome.
म भरत भण्डारी।
हजुर, भरत भण्डारी।
हजुर
हजुर, हजुर पनि कोर्दै हुनुहुन्छ चित्र है?
हजुर हजुर, हाम्रो एउटा टोली छ काम यसैमा।
ए, जे होस्, काठमाडौँ सहरको भित्ता भित्तामा यस्तो कोरेर होइन, आम जनतालाई हेर्न पनि रमाइलो, राम्रो सन्देश पनि, ऊर्जा पनि मिल्ला नि।
यो एकदमै ऊर्जा मिल्दो छ। अब चित्रहरूले चाहिँ एउटा म्यासेज दिएको छ क्या, पुराना हाम्रो यो खेलहरू लोप हुँदै गएका खेलहरूलाई फेरि एउटा उजागर गर्ने एउटा म्यासेज पनि हुन्छ।
यहाँहरूको मेहनतले राम्रो भइरहेको छ है।
हजुर हजुर, अवश्य।
यो योजना, यो भिजन ल्याउने बालेन शाह कस्तो छ बालेनको?
हजुर हजुर, एकदम राम्रो छ नि उहाँको भिजनहरू होइन। देशमा अब यो खाली रहेका भित्ताहरूमा मार्फत पनि हामीले केही गर्न सक्छौँ भन्ने उहाँको एउटा भिजन छ नि त। त्यो सबैलाई एउटा म्यासेज पुग्छ, खाली रहेको सुन्दर बन्छ, एउटा भित्ताहरूमा फोहोर हुँदैन। मान्छेहरूले पहिला यही भित्ताहरूलाई कति फोहोर गरेर हिँड्थ्यो, अहिले त यहाँ यस्तो बनेछ है भनेर यहाँ केही गर्नु हुँदैन भन्ने नि त एउटा म्यासेज पुग्छ नि त।
एकदम। मैले थोरै डिस्टर्ब गरेँ कलाकार लामो समयदेखि। सर नमस्ते, शुभ नाम सरको के भन्नु?
नमस्कार, मेरो सामर्थ कुमार थापा।
हजुर, ए थापा सर, यो बुढाबुढीहरूले होइन सर टक्क बसेर चेस के के खेल्दै कि बागचाल?
हजुर, यो पहिला हाम्रो जमानामा जुन अर्ग्यानिक गेमहरू हो नि, त्यो विषयवस्तु हामीले बनाइरहेछौँ।
हजुर,
यो तपाईँको बाघचाल खेलिरहेछन्, अब त्यहाँ चाहिँ नि तपाईँको गोली खेलिरहेछन् गुच्चा, अब हामीले डन्डी बियो खेलेको बनाउँछौँ, हामीले चाहिँ नि त्यो बल खेलेको बनाउँछौँ। यस्तै यस्तै चित्रहरू हाम्रो जुन पहिलाको जिजु बाजे बराजुहरूले खेल्थे नि, त्यो गेमहरू खेलाएर त्यो दृश्यहरू बनाएर एउटा चाहिँ नि जनतालाई अब के भन्ने कि हाम्रो एउटा राम्रो सन्देशमूलक होइन, हाम्रो देशमा यस्तो यस्तो पनि हाम्रो बाउबाजेले खेलेर आएका चिजहरूलाई यहाँ भित्ताहरूमा हामीले दर्शाउन पाएको छौँ सर।
हो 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 हो
दिउँसो त मिल्दैन, यहाँ गाडी घोडाले गर्दाखेरि काम गर्न अप्ठ्यारो हुन्छ, स्केच गर्न अप्ठ्यारो हुन्छ।
हो,
त्यही भएर राति आएर हामीले त्यहाँ महानगरपालिकाको हाम्रो मित्रहरू आएर हामीलाई सहयोग गरिदिनुहुन्छ।
ए
अनि त्यहाँदेखि रोड अलिकति ब्लक गरेर राति गाडी हिँड्दैन त्यस्तरी।
हो,
अनि हामीले आफ्नो काम पनि राति पनि स्केच गर्छौँ, 2-3 बजीसम्म जान्छौँ, 2-3 घन्टा सुत्छौँ, बिहान खाना खाएर आएर फेरि यहाँ आएर फेरि 10 घन्टा काम गर्छौँ।
ए ओहो, हजुर, मेहनत जारी छ।
मेरो नाम रसिक राज हो। प्रयास भइरहेछ।
हजुर, के छ सर, हामीले पारिबाट हेऱ्यौँ वास्तवमै जीवन्त चित्रहरू छन् होइन, यहाँहरूले कोर्दै हुनुहुन्छ। यो भिडभाडको बिचमा अलिकति साह्रो गाह्रो त होला, के छ?
थोरै अप्ठ्यारो त छ, तर अब आफूले गर्नुपर्ने कर्म त गर्नै पर्यो, अप्ठ्यारोको बिच भए पनि।
हजुर हजुर। यो जुन रङ्गशाला बाहिर खेलसँग सम्बन्धित चित्रहरू देखिरहेका छौँ, यो कतिको अर्थपूर्ण चित्रहरू कोर्दै हुनुहुन्छ यहाँहरूले?
सकेसम्म नेपाली खेलले जसरी चाहिँ संसार सामु हामीलाई चिनाइरहेछ र हामी बिच एउटा उत्साह जुन प्रेरित गरिरहेछ त्यो चाहिँ प्रतिनिधित्व होस् भन्ने गरी चाहिँ हामी चित्रहरूलाई यहाँ कोर्ने र चित्र खेल वर्तमान समयमा चलिरहेका खेलहरू सँगसँगै हामीले विगतमा खेल्ने खेलहरू, हाम्रा मौलिक संस्कृतिसँग जोडिएका खेलहरूलाई पनि सँगसँगै जोड्ने प्रयास भइरहेको छ। यो निकै राम्रो छ। मलाई सबैभन्दा त ललित कला प्रज्ञा प्रतिष्ठानले यस्तो किसिमको इनिसिएसन लियोस् भन्ने थियो। त्यो सँगसँगै महानगरले इनिसिएसन लिएर प्रज्ञा प्रतिष्ठानसँग कोअर्डिनेट गरेर चाहिँ कलाकारहरूलाई, सबै धेरै कलाकारहरूलाई जोड्ने जुन प्रयास भएको छ, भित्ते चित्र मात्र नभएर कोअर्डिनेसन चाहिँ अरू कुरामा पनि भइरहेको छ, जस्तो बुक फेयर फ्राइडेदेखि लिएर यताउतामा त्यो कुरा चाहिँ निकै सकारात्मक छ।
के भन्छ सर यसलाई?
यसलाई प्यालेट भनिन्छ, तर हाम्रो रङको डब्बा कभर हो, हामीले प्यालेटै यसमा चाहिँ अब प्राइमेरी कलरहरू नै युज गरेर हामीले सुरु गर्छौँ, त्यसपछि सेकेन्डरी कलरहरू आफै मिक्स गरेर बनाउने हो कि 4-5वटा।
ओ ठिक छ। कस्ता कस्ता कलरहरू प्रयोग हुन्छ यहाँ चाहिँ? ए एकदमै यो जसरी एउटा जीवन दर्शन खेल होइन, राष्ट्रको एउटा इज्जतै धान्ने खालको यी तस्बिरहरूले पक्कै पनि बोलिरहेको छ।
हजुर
यो बिचमा जसरी काम गर्दै हुनुहुन्छ यो श्रृङ्खलाबद्ध रूपमा बढ्दैछ अगाडि।
हजुर, एकदमै अहिले चाहिँ द्रुत रूपमा गर्ने पर्ने अवस्था आएको छ।
हजुर
अब किनभने अब अरू धेरै कामहरू गर्न पनि बाँकी नै छ, त्यसले गर्दा साथीहरू पनि कनेक्सनमा त हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर
अब उता माइतीघरको लागि पनि जोडिराख्नु भएको छ।
हजुर।
अब हामी सुरु
तपाईँ एउटा कलाकार, एउटा नागरिकको तर्फबाट होइन, एउटा सम्बन्धित निकायलाई चाहिँ अथवा अरू स्थानीय तहले पनि सिकुन् यस्ता कुराहरू, देशैभरि कतिपय होइन सुन्दर सफा सहरहरू बनुन्, सन्देशमूलक भएर ती हाम्रा बिल्डिङहरू, हाम्रा संरचनाहरू ठडिउन्, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो एकदमै पोजिटिभ, एकदम राम्रो प्रश्न सोध्नुभयो। यो कस्तो छ भने अहिले जति पनि अब महानगर भए, पालिकाहरू भए होइन, अब गाउँपालिकाहरू पनि भनौँ, उहाँहरूले यो गर्नै पर्ने हो कि, किनभने आफ्नो ठाउँ समाजहरूलाई को एउटा त्यो चित्रित गर्ने चाहिँ होइन, अरूलाई देखाउने एकदमै राम्रो प्लेटफर्म हो यो चाहिँ।
सही हो,
यसले चाहिँ हाम्रो पर्यटनहरू प्रवर्धनमा पनि एउटा राम्रो टेवा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। चितवनतिरका पालिकाहरूले गैँडाका चित्र बनाउन्, बाघका चित्र बनाउन् होइन, सोलुतिरकाले चौरी गाईका बनाउन् होइन, हिमालको बनाउन्, तराईतिरकाले धान झुलिरहेको बनाउन् होइन र?
हजुर एकदमै। हो हाम्रो चाहिँ हो, हामी जस्तो आर्टिस्टहरूलाई पनि मौका दिनुभएको छ उहाँहरूले। र म मात्रै नभएर हामी जस्तो अनेक आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सबै आफ्नो ठाउँबाट दिने हो भने सायद आर्टिस्टहरू पनि बाहिर पलायन हुन्थेनन् होला।
मेरो नाम दिनेश शर्मा।
ए तपाईँ जहाँ उभिरहनु भएको छ पारिपट्टि चित्रकारहरूले चित्र कोरिरहेका छन् होइन, महानगरले यो काम गरिरहेको छ, कस्तो छ यो काम?
यो चित्र पनि धेरै राम्रो छ र सहर पनि साफा सुग्घर नै देखिन्छ र यहाँको वातावरण पनि मजा राम्रो देखिन्छ।
हजुर। हो, काठमाडौँको मेयर बालेन शाहको नाम त सुन्नुभएकै छ है, कस्तो छ उहाँको काम?
हो, उहाँको काम त धेरै राम्रो छ।
हजुर, के सुझाव दिनुहुन्छ तपाईँ उहाँलाई?
म सुझाव दिन्छु, उहाँको भविष्य चाहिँ त्यसप्रति राम्रो होस्।